लाइसेन्सिङको हिसाबले पनि त एक वर्ष भइसक्यो ठ्याक्कै। योभन्दा पहिला हामीले कोसीमा पनि अहिले चलिरहेको छ, कोसीमा पनि गरिरहेको छौँ र अहिले चाहिँ नारायणीमा यो हाम्रो दोस्रो फेजको अझ यसलाई मिनी पानी जहाज भन्छौँ हामी। कोसीमा अहिले हाम्रो सानो सानो बोटहरू मात्रै छन्। यो अहिले चाहिँ हाम्रो ठुलो बोट चाहिँ एउटा मात्रै हो, यहाँ उता दुईवटा बोट चलिरहेछन्, यहाँ हाम्रो तिनवटा छ अहिले। अहिले यो नयाँ जुन अब अहिले ब्याकग्राउन्डमा छैन होला, जेटस्की चलिरहेछ, जुन मोटरसाइकल पानीमा कुद्ने मोटरसाइकल, अनि त्यसलाई कम्बाइन बोट, अनि यो ठुलो जुन मिनी पानी जहाज, यो मिनी पानी जहाजको रूपमा यहाँ चलिरहेको छ। अनि यो एकदमै यो हामी फरक के गर्न सकिन्छ भनेर हेरिरहेको थियौँ होइन, केही साथीहरू, यो युवा साथीहरू मिलेर हामीले यो फरकको खोजीको सन्दर्भमा फरक चिज यो हुन्छ कि भनेर हामीले सुरुवात गऱ्यौँ। अनि यसको एक्सपोजर पनि अलिकति गरेका थियौँ हामीले चाइनातिर घुम्न जाँदाखेरि पनि के के सम्भाव्यता हुन्छ होला भनेर विचार गर्दाखेरि यो पानीसँग सम्बन्धित पानी जहाजको हामीले अवधारणाको विकास गरेर काम गरिरहेछौँ। अहिले हामी यो दुईतिर गरेर हामी 9जना छौँ, तर दुईतिर चलिराखेको भएर अहिले त हामीले नितान्तै यो टुरिज्म प्रमोट गरे हो होइन। भिजिट नेपाल भिजिट भ्रमण वर्ष 2020-20को सन्दर्भ एउटा रह्यो र अर्को चाहिँ अब मनोरञ्जन गर्न गोवा जाने, थाइल्यान्ड जाने, मलेसियाका विभिन्न सहरहरू जाने, अब यसरी जाने सन्दर्भलाई पनि हामीले नेपालमै जल मनोरञ्जन छ भनेर विकास गर्न पनि खोजेको हो यो चाहिँ।
यहाँतिर अब करेन्ट पानी छ, उता समुद्र पानी हो, उहाँको पानी जता पनि रिस्क हुँदैन, ढुङ्गाहरू लाग्ने सम्भावना हुँदैन। त्यसपछि यहाँ चाहिँ कतै ढुङ्गा छ के छ भनेर अलिकता पानी घट्दै जाँदाखेरि नै लाग्छ कि भन्ने डर चाहिँ धेरै हुन्छ यहाँ। अहिले त हाम्रो त ठिकै छ, त्यही हो। यहाँ चाहिँ अब सामानहरू बिग्रिहाल्यो भने पनि नेपालमा पाइँदैन, बाहिरबाट मगाउनु पर्ने हुन्छ, त्यो चाहिँ समस्या छ मेन, बिग्रिहाल्यो भने। जस अनि सरकारले पनि हेरिदियोस् यो बाटोघाटो, यसो पानी जहाज मात्रै ल्याउँछु नभनोस्, बाटोहरू बनाइदियोस्, त्यति नै हो।